हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी सेट च्याप्टर सुरु गर्न जाँदैछौँ। आजको यस भिडियोमा हामी सेटमा यहाँसम्म आइपुग्दाखेरि हामीलाई के के थाहा हुनुपर्छ त त्यसको बारेमा हामी कुरा गर्छौँ। हामीले सानो सानो क्लासहरूमा सेटको बारेमा जे जे पढेका छौँ ती सबै चिजहरूको हामी के गर्छौँ त रिइन्ट्रोडक्सन गर्छौँ। भनेपछि सबभन्दा सुरुमा सेट भनेको के हो त भन्दाखेरि सेट चाहिँ एउटा वेल डिफाइन्ड कलेक्सन हुनुपर्छ। जस्तै तपाईँलाई कुनै फ्रुट्सहरूको कलेक्सन गर्नुपर्ने छ भने कुनै पनि फ्रुट छ भने त्यसको प्रपर्टी के भयो त फ्रुट हुनुभयो। अब त्यो एउटा वेल डिफाइन्ड प्रपर्टी भयो। हामीले यतिकै फ्रुटहरूको कलेक्सन बनाउँदाखेरि त्यो चाहिँ एउटा सेट बन्न मिल्यो। तर त्यसैमा हामीले टेस्टी खालको फ्रुट भनेर भन्यौँ भने अब टेस्टी कस्तोलाई भन्ने त त्यो डिफाइन्ड भएन, किनकि तपाईँलाई टेस्टी लाग्न सक्ने मलाई नलाग्न सक्छ, मलाई टेस्टी लाग्न सक्ने तपाईँलाई नलाग्न सक्छ। भनेपछि एउटा डिफाइन्ड क्वालिटी भएन, त्यसको प्रपर्टी फिक्स भएन, त्यही भएर त्यसलाई चाहिँ हामीले अब सेट बनेनौँ। अब त्यस पछाडि सेट किन जरुरी छ होला त? मानौँ कुनै पनि एउटा कन्ट्रीमा जस्तै पोलियो थोपा खुवाउने कुरा गरेका थियौँ हामीले। पोलियो थोपा खुवाउँदाखेरि के गर्नुपर्छ त भन्दाखेरि कुनै पनि ठाउँमा 5 वर्ष मुनिका बच्चाहरू कति छन् भनेर निकाल्नुपर्छ, एउटा कलेक्सन गर्नुपर्यो। भनेपछि त्यो कलेक्सनमा पर्ने बच्चाहरूको लागि प्रपर्टी चाहिँ के रहेछ त भन्दाखेरि 5 वर्षभन्दा मुनि उनीहरूको उमेर छ कि छैन त, त्यो चाहिँ एउटा सेट भयो। भनेपछि त्यसले चाहिँ अब के गर्ने भयो त त्यो कन्ट्रीलाई चाहिँ पोलियो थोपा खुवाउनको लागि डिफ्रेन्ट डिफ्रेन्ट बच्चाहरू यतिजना छन्, यो यो ठाउँमा यति यतिजना छन् भनेर डिफ्रेन्ट डिफ्रेन्ट डाटाहरू निकालिदिने भयो र त्यो डिफाइन्ड कलेक्सन भयो। त्यसले चाहिँ अब उनीहरूलाई डिस्ट्रिब्युसन गर्नको लागि हेल्प हुने भयो। भनेपछि यसरी हामीले सेट जरुरी छ भनेर पनि सिक्यौँ। भनेपछि हेरौँ त सेट भनेको के रहेछ त भन्दाखेरि set is a well defined collection of objects। भनेपछि एकदमै वेल डिफाइन्ड हुनु पऱ्यो हाम्रो कलेक्सन अफ अब्जेक्ट चाहिँ, त्यसको डिफिनेसन चाहिँ फिक्स छैन, वेल डिफाइन्ड भएको छैन भने त्यस्तो कन्डिसनमा तिनीहरूलाई चाहिँ हामीले सेट भन्न मिल्दैन। त्यसै गरी defining character of object should be fixed। भनेपछि अब्जेक्टको डिफाइनिङ क्यारेक्टरिस्टिक्स के छ त त्यो चाहिँ के हुनु पऱ्यो त फिक्स हुनु पऱ्यो। भन्नुको अर्थ जस्तै हामीले नेचुरल नम्बर भनेर यनले रिप्रेजेन्ट गऱ्यौँ भने यसरी हेरौँ त 1 2 3 4 5 यसरी हुँदै हुँदै हाम्रो जतिवटा पनि जान सक्ने भयो। तर यहाँभित्र भएको हरेक इलिमेन्टको प्रपर्टी के हुन्छ त त्यो चाहिँ एउटा नेचुरल नम्बर भयो। तर यसैमा हामीले 0 राख्न खोज्ने हो भने अब त्यो नेचुरल नम्बरमा चाहिँ पर्ने भएन। भनेपछि त्यस्तो कन्डिसनमा त्यो चाहिँ के भयो त भन्दाखेरि यो सेटमा पर्दैन भनेर हामी भन्छौँ। त्यस्तो कन्डिसनमा अब के को कुरा आयो त मेम्बरसिप अफ सेटको। कुनै पनि एउटा सेट छ भने त्यसमा त्यो इलिमेन्ट पर्छ कि पर्दैन त्यो चाहिँ त्यसको मेम्बरसिपमा डिपेन्ड गर्ने भयो। भनेपछि 1 यन भन्ने सेटमा पर्छ, त्यही भएर 1 चाहिँ त्यो सेटको के भयो त मेम्बर भयो। त्यसै गरी 0 चाहिँ पर्दैन भनेपछि मेम्बर भएन। भनेपछि हेरौँ त मेम्बरसिप अफ सेट भनेको के हो त which element falls in the set, सेटमा चाहिँ कुन कुन इलिमेन्ट छन् त भनेपछि हामीले यहाँ हेरौँ त त्यसको लागि दुईटा सिम्बल डिफाइन गरेका थियौँ। यसरी एउटा बिलोङ्स टु र यसरी अर्को does not belong to, does not belong to। भनेपछि यो दुईटा चाहिँ हामीले इन्ट्रोड्युस गरेका थियौँ। अब यही चिजलाई हामीले भन्नु पर्यो भने हेरौँ त 0 does not belong to N भन्नु पर्यो र 1 बिलङ टु यन भन्नु पर्यो। 1 जस्तै हामीले 2 3 4 5 जतिसुकै नम्बर भने पनि त्यो नेचुरल नम्बरमा पर्छ भने त्यसरी हामीले यसरी बिलोङ्स टु राखेर गर्न सक्ने भयौँ। यो चाहिँ हाम्रो के भयो त मेम्बरसिप अफ सेट भयो। त्यस पछाडि कुरा आउँछ notation of set. Notation of set भनेको चाहिँ सेटलाई हामीले म्याथमेटिक्समा रिप्रेजेन्ट गर्नु पर्यो भने चाहिँ कसरी गर्न सक्छौँ त त्यसको लागि हामीले दुईवटा नियम पढेका थियौँ। पहिलो नियम के थियो त भन्दाखेरि क्यापिटल लेटरले रिप्रेजेन्ट गर्नुपर्छ भनेका थियौँ। जसरी हामीले यहाँ नेचुरल नम्बरलाई क्यापिटल यनले रिप्रेजेन्ट गऱ्यौँ त्यसरी नै कुनै पनि एउटा सेटलाई चाहिँ हामीले क्यापिटल लेटरले रिप्रेजेन्ट गर्नुपर्छ। जुनसुकै लेटर दिए पनि हुन्छ, त्यो हाम्रो आफ्नो इच्छाको कुरा भयो, तर क्यापिटल लेटर चाहिँ हुनु पर्यो। भनेपछि फर्स्टमा रिप्रेजेन्टेड बाई अ के हो त क्यापिटल लेटर भनेपछि क्यापिटल लेटरले चाहिँ रिप्रेजेन्ट गर्नु पर्यो। त्यस पछाडि त्यसभित्र भएको इलिमेन्ट्सहरूलाई चाहिँ हेरौँ त जसरी हामीले यहाँनिर कर्ली ब्राकेटभित्र इलिमेन्ट राखेर इलिमेन्टहरूलाई कमाले छुट्याएको छौँ त्यसरी राख्नु पर्यो। त्यो पनि एउटा के भयो त नोटेसनको रुल भयो। भनेपछि elements should be inside curly brackets and separated by के हो त कमा। कमाले चाहिँ के गरेको हुनु पर्यो त? सेपरेट गरेको हुनु पर्यो। यो हाम्रो सेट नोटेसनको नेक्स्ट रुल भयो। अब त्यस पछाडि हेरौँ त method of writing members of set. अब कुनै पनि सेटभित्र मेम्बर्सहरूलाई चाहिँ हामीले देखाउनु पर्यो भने कसरी देखाउन सक्छौँ भनेर हामीसँग चारवटा डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू छन्। पहिलो के छ त भन्दाखेरि डायग्रामेटिक मेथड। यसमा चाहिँ हामी यसरी डायग्राम ड्र गर्छौँ अनि त्यसको भित्र इलिमेन्टहरू के के पर्छ त्यो हामी राख्छौँ। जस्तै 1 2 3 4 5, हामीसँग 1 देखि 5 सम्म इलिमेन्टहरू छन् भने यसरी राख्न सक्ने भयौँ। अब जस्तै यसैमा हामीले हेरौँ त 12 भन्ने इलिमेन्ट पनि राख्नुपर्ने छ भने यसरी सँगै सँगै लेख्नुपर्छ। हामीले छुट्याएर लेख्यो भने 1 र 2 भनेर छुट्टै बुझिन्छ। भनेपछि यसमा चाहिँ अलिकति के भयो त हामीलाई समस्या पर्न सक्ने हुन्छ। भनेपछि त्यही भएर हामीले यो मेथड चाहिँ खासै धेरै अहिले युज गर्दैनौँ। नेक्स्टमा छ हाम्रो डिस्क्रिप्टिभ मेथड। डिस्क्रिप्टिभ मेथडमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि कर्ली ब्राकेट राख्छौँ, त्यस पछाडि त्यो हामीले जुन सेटको डिफाइन्ड प्रपर्टी हुनुपर्छ भनेर भनेका थियौँ त्यही डिफाइन्ड प्रपर्टीलाई चाहिँ यहाँनिर लेख्छौँ। भन्नुको अर्थ जस्तै हामीसँग सेट अफ नेचुरल नम्बर छ, सेट अफ नेचुरल नम्बर्स यसरी हामीले लेख्यौँ भनेपछि यहाँभित्र पर्ने इलिमेन्टको प्रपर्टी चाहिँ के हुनुपर्दो रहेछ त भन्दाखेरि नेचुरल नम्बर भएको हुनुपर्दो रहेछ। नेक्स्टमा हाम्रो के छ त लिस्टिङ मेथड। लिस्टिङ मेथड भनेको हामीले भर्खरै जसरी रिप्रेजेन्ट गऱ्यौँ कर्ली ब्राकेट राख्ने, त्यस पछाडि इलिमेन्टहरू सबै लेखिदिने 1 2 3 4 5 यसरी लेख्दै लेख्दै जाने हामी। भनेपछि लास्टमा कर्ली ब्राकेटले क्लोज पनि गर्नु पर्यो। यसरी चाहिँ हामीले हरेक इलिमेन्टहरूलाई लिस्ट गरिदिन्छौँ भने त्यो चाहिँ के भयो त लिस्टिङ मेथड भयो। नेक्स्टमा अलिकति कन्फ्युजिङ मेथड चाहिँ हाम्रो के छ त सेट बिल्डर मेथड छ। त्यसमा चाहिँ हामी के गर्छौँ त कुनै पनि सेटको भित्र भएको इलिमेन्टलाई रिप्रेजेन्ट गर्नको लागि एउटा भेरिएबल असाइन गर्छौँ। भेरिएबल भनेको हामीसँग एबिसिडीदेखि एक्सवाइजेडसम्म जुनसुकै लेटर पनि हुन्छ, तर हामीले स्मल लेटर युज गर्नुपर्छ किनकि क्यापिटल त हामीले सेटलाई नै रिप्रेजेन्ट गर्नको लागि युज गरिसक्यौँ। भनेपछि ए यदि हाम्रो सेट छ भने कर्ली ब्राकेट हामीले ओपन गर्नु पर्यो, यक्स भन्ने भेरिएबल असाइन गरौँ सच that, हेरौँ त यक्स, अब यो सिम्बल जुन छ हाम्रो त्यसलाई हामीले के भन्यौँ त सच that भनेर भन्यौँ। अब सच द्याटको अर्थ के भयो त भन्दाखेरि ए को भित्र भएको इलिमेन्ट चाहिँ यक्स हो रे, कुन कन्डिसनमा त भन्दाखेरि भनेर देखाउनु पर्यो भने सच that हामीले युज गर्ने भयौँ। यक्सको कन्डिसन के हो त त्यो देखाउनको लागि यो सिम्बल हामीले युज गऱ्यौँ, त्यो चाहिँ हाम्रो सच that हो। भनेपछि x such that x is अब नेचुरल नम्बर भनौँ, नेचुरल नम्बर भनेपछि यो पनि भयो। अब हामीलाई के थाहा हुनुपर्छ त स्ट्यान्डर्ड तरिकामा हामीले क्यापिटल यनले नेचुरल नम्बरलाई रिप्रेजेन्ट गर्छौँ भनेपछि यसैलाई हामीले अर्को तरिकाले पनि लेख्न मिल्छ, x such that x belongs to N। यसले के देखायो त यक्स चाहिँ नेचुरल नम्बरमा पर्छ भनेर पनि देखायो। यसरी पनि हामीले लेख्न सक्छौँ। अब जस्तै यसमा हामीले एडिसनल प्रपर्टी राख्यौँ, मान्नुको अर्थ के हो त यक्स नेचुरल नम्बर पनि हो, 6 भन्दा सानो छ भनेर देखाउनु पर्यो भने a equals to x such that x belongs to N लेख्न पायौँ। अब कमा दिएर अर्को प्रपर्टी यक्स लेस देन 6 यो पनि देखाउन पायौँ। यो भएपछि के इलिमेन्ट भयो त हाम्रो a equals to 1 2 3 4 र 5 भयो। हामीले याद गर्नुपर्छ लेस देन मात्र छ भने 6 भन्दा तलको इलिमेन्ट मात्र राख्नु पर्यो, 6 राख्न पाइएन। ल अब त्यस पछाडि नेक्स्टमा के कुरा आउँछ त भन्दाखेरि कार्डिनल नम्बरको कुरा आउँछ। कार्डिनल नम्बर भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि सेटमा कतिवटा इलिमेन्ट छन् त त्यो चाहिँ त्यसको नम्बर भयो। जस्तै यो हाम्रो सेट छ भने यसमा हेरौँ त 1 2 3 4 5 पाँचवटा इलिमेन्ट छ, त्यही भएर यो सेटको कार्डिनल नम्बर चाहिँ 5 भयो। अब त्यसलाई रिप्रेजेन्ट गर्नको लागि हामी कसरी गर्छौँ त यन लेख्छौँ अनि यसरी ब्राकेटभित्र क्यापिटल लेटरमा जुन हाम्रो असाइन गरेका छौँ हामीले त्यो लेख्छौँ, इक्वल्स टु 5 लेख्छौँ। भनेपछि एमा चाहिँ पाँचवटा इलिमेन्ट रहेछ है भनेर हामीले थाहा पायौँ। ल अब त्यस पछाडि नेक्स्टमा जाउँ टाइप्स अफ सेटमा। अब सेट चाहिँ हाम्रो कति टाइपको हुन्छन् त भन्दाखेरि चारवटा टाइपको हुन्छन्, त्योभन्दा धेरै टाइपको पनि हुन्छन्, तर हामीले अहिले चाहिँ चारवटा टाइपको मात्र पढ्नुपर्छ। सबभन्दा सुरुमा के हो त भन्दाखेरि नल सेट। नल सेट भनेको चाहिँ कस्तो सेट हो त भन्दाखेरि त्यस्तो सेट जसमा चाहिँ के हुँदैन त कुनै पनि इलिमेन्ट हुँदैन। अब कुनै पनि इलिमेन्ट हुँदैन भने त्यसमा सेट बनाउनुको लागि किन जरुरी छ त, कसैको मनमा त्यस्तो प्रश्न आउन सक्छ। जस्तै मानौँ हामीले के गर्दैछौँ त विश्वमा एउटा डाटा निकाल्दैछौँ, कुनै पनि कन्ट्रीमा कतिवटा ओसेनले जोडिएको छ त। अब त्यसमा निकाल्दै जाँदाखेरि इन्डियामा अर्को ओसनले होला, अरू कुनै कन्ट्रीमा अर्को ओसनले होला, त्यसरी देखाउँदै जाँदाखेरि नेपालको पालो आउँदाखेरि के भयो त नेपालमा त कुनै पनि ओसेनले हुँदैन, किनकि के हो त नेपाल त ल्यान्डलक कन्ट्री हो।
भनेपछि अब सबै देशहरूको सेट बनाइराखेको छ, नेपालको चाहिँ अब त्यहाँनिर ल्यान्डलक कन्ट्री छ, ओसेनै छैन भने किन बनाउनु पर्यो त भन्नु त पाइएन। भनेपछि त्यस्तो कन्डिसनमा नेपालको लागि पनि सेट बनाउनु पर्यो, तर त्यसमा इलिमेन्ट नै कुनै पनि छैन भनेपछि अब त्यस्तो कन्डिसनमा त्यो सेटलाई हामीले के भन्ने भयो त? नल सेट भन्ने भयो। यसै गरी बुझ्नु पर्यो। त्यसै गरी हेरौँ त, नल सेटलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामी यसरी फाइ भनेर रिप्रेजेन्ट गर्छौँ अथवा ब्राकेट ओपन गर्छौँ, ब्राकेट क्लोज गर्छौँ। यसरी हामीले रिप्रेजेन्ट गर्न सक्ने भयौँ यसलाई। भनेपछि यसमा चाहिँ elements number of elements equals to 0 अथवा कार्डिनल नम्बर इक्वल टु 0 पनि भन्न पायौँ। त्यसै गरी युनिट अथवा सिङ्गलटन सेट, कुनै पनि सेटमा यदि एउटा मात्र इलिमेन्ट हुन्छ भने त्यसलाई हामी के भन्छौँ त? युनिट अथवा सिङ्गलटन सेट भनेर भन्छौँ। त्यसमा के पर्न सक्छ त? जस्तै for example highest peak in the world भनेर भन्यो भने माउन्ट एभरेस्ट एउटा मात्रै हुन्छ। त्यसै गरी कन्ट्री जसको चाहिँ बाई ट्रायङ्गल के छ त? फ्ल्याग छ, त्यसमा कुन पर्छ त? नेपाल मात्र पर्छ। किनकि नेपाल मात्र यस्तो कन्ट्री हो जसको यस्तो हेर्नु त दुईटा ट्रायङ्गल जोडिएको जस्तो फ्ल्याग छ, अरू सबैको के छ त? कि स्क्वायर छ कि रेक्टेङ्गल छ। भनेपछि यसमा पनि के भयो त? नेपाल मात्र देश पर्ने भयो। भनेपछि यसरी हामीले एउटा मात्र इलिमेन्ट भएको सिङ्गलटन सेट अथवा युनिट सेट बनाउन सक्ने भयो। भनेपछि number of elements equals to 1। यसरी गर्दै जाँदाखेरि यदि हामीले गर्न सक्ने इलिमेन्टहरू मात्र राख्ने छौँ भने अब त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि फाइनाइट सेट भन्छौँ। भनेपछि number of elements equals to के हो त? फाइनाइट। भनेपछि हामीले कुनै पनि इलिमेन्ट, कुनै पनि सेटमा कतिवटा इलिमेन्ट छ त त्यो हामीले गर्न सक्छौँ भने त्यस्तो सेटलाई चाहिँ अब के भन्ने भयो त? फाइनाइट सेट भनेर भन्ने भयो। नल सेट अथवा इम्टी सेट, त्यसै गरी युनिट सेट अथवा सिङ्गलटन सेट, यी दुइटै सेट पनि के हो त? एक्चुअलीमा फाइनाइट सेटमा पर्छ। किनकि कुनै पनि इलिमेन्ट 0 छ भन्नु पनि गर्न सक्नु हो, त्यसै गरी 1 छ भन्नु पनि गर्न सक्नु हो। भनेपछि त्यो पनि यसैमा पर्छ। तर यिनीहरूलाई चाहिँ छुट्टै देखाउनुको कारण के हो त भन्दाखेरि यिनीहरूको छुट्टै छुट्टै प्रपर्टी पनि हुन्छ, त्यही भएर छुट्टै देखाउनको लागि सहज होस् भनेर छुट्टै राखिएको हो। तर हामीले के बुझ्नुपर्छ त? फाइनाइट सेटमा युनिट अथवा सिङ्गलटन, त्यसै गरी नल अथवा इम्टी सेट पनि पर्छ भनेर चाहिँ बुझ्नुपर्छ। अब यसको इक्जाम्पलहरू के हुनसक्छ त भन्दाखेरि जस्तै ए इक्वल्स टु हामीले 2 4 6 8 10 यसरी राख्यौँ भने यसमा कतिवटा इलिमेन्ट छ भनेर कसैले हामीलाई सोध्यो भने हामीले यसरी गनेर 1 2 3 4 5 यो भन्न सक्छौँ। भनेपछि यो फाइनाइट भयो। तर हामीलाई यसरी ए इक्वल्स टु हेरौँ त 1 2 3 4 5 हुँदै कन्टिन्यू जाँदै यसरी सेट बनाएको छ भने अब यसमा कतिवटा इलिमेन्ट छ हामीले भन्न सक्ने भएनौँ। किन भन्न सक्ने भएनौँ त भन्दाखेरि जतिसुकै पनि इलिमेन्ट हुनसक्छ, किनकि यहाँबाट अझै के गरेको छ त? कन्टिन्यू गर्दै गएको छ। भनेपछि इन्फाइनाइट नम्बर अफ इलिमेन्ट्स भएको कारणले अब यो सेटलाई चाहिँ हामीले के भन्ने भयौँ त? इन्फाइनाइट सेट भन्ने भयौँ। भनेपछि number of elements equals to infinite भनेपछि इन्फाइनाइट नम्बर अफ इलिमेन्ट्स छ, त्यही भएर यो सेटलाई चाहिँ हामीले इन्फाइनाइट सेट भनेर भन्ने भयो। ल, अब यो चाहिँ भयो हामीले अहिलेसम्म सेटको बारेमा जानिसकेको कुराहरू। अब यिनीहरूलाई पनि अझै फर्दर जान्नको लागि एक्सर्साइज एउटा सल्भ गरौँ। हेरौँ त, हामीलाई के भनेको छ त? Write whether the given sets are null, unit, finite or infinite. तल दिएको सेट्सहरू चाहिँ नल सेट हो कि युनिट सेट हो कि फाइनाइट सेट हो कि इन्फाइनाइट सेट हो त्यो लेख्नु भनेर हामीलाई भन्यो। भनेपछि सुरुमा दिएको छ A equal to multiple of 5 between 5 and 10। अब सुरुमा मल्टिपल भनेको त के हो त्यो बुझ्नु पर्यो। भनेपछि हामीसँग 5 नम्बर छ भने 5 इन्टु 1 के हो त? 5। त्यसै गरी 5 इन्टु 2 के हो त? 10। त्यसै गरी 5 इन्टु 3 के हो त? 15। यसरी हामी अब नम्बर बढाउँदै बढाउँदै मल्टिप्लाई गर्दै जान्छौँ भने यहाँको जुन यो नम्बरहरू छन् त्यो चाहिँ के हो त? मल्टिपल भयो। भनेपछि हेरौँ त, हामीलाई multiple of 5 between 5 and 10 भनेको छ। 5 छ, त्यस पछाडि सिधै 10 छ, यिनीहरूको बिचमा त कुनै पनि छैन। भनेपछि यो के भयो त? नल सेट भयो। त्यसै गरी B equal to Mount Everest भनेको छ, भनेपछि माउन्ट एभरेस्ट एउटा मात्र इलिमेन्ट छ, त्यही भएर यो के भयो त? युनिट सेट भयो। त्यसै गरी C equal to 2 3 5 7 11 13 17 19। अब यसमा गन्न सक्ने इलिमेन्टहरू छन्, त्यही भएर यो के भयो त? फाइनाइट सेट भयो। यसमा पनि सेट लेखौँ। त्यस पछाडि D equal to even numbers भनेको छ। अब इभन नम्बर्स मात्रै भन्यो भने हाम्रो जति पनि हुन सक्यो 2, 4, 6, 8, 10 गर्दै हामी बढ्दै जान सक्छौँ, जतिसुकै बढ्दै गए पनि हामीले पाउँछौँ। भनेपछि यो के भयो त? इन्फाइनाइट इलिमेन्ट्स भएको सेट भयो, त्यही भएर यो इन्फाइनाइट सेट भयो। नेक्स्टमा छ A equals to odd numbers between 10 and 20 भनेर भनेको छ। भनेपछि 10 र 20 को बिच अड नम्बर कुन कुन हुन्छ नि त? 11 हुन्छ, त्यस पछाडि 13 हुन्छ, 15 हुन्छ, 17 हुन्छ र 19 हुन्छ। भनेपछि हामीले गन्न मिल्ने रहेछ, त्यही भएर यो के भयो त? फाइनाइट सेट भयो। त्यसै गरी इभन नम्बर्स ग्रेटर देन 10 भन्यो भने अब हेरौँ त 10 भन्दा ठुलो इभन नम्बर त जति पनि हुनसक्छ, त्यही भएर यो पनि के भयो त? इन्फाइनाइट सेट भयो। नेक्स्टमा छ multiple of 10 between 10 and 20 छ। भनेपछि 10 र 20 को बिच मल्टिपल के के होला त? 10 1 जा 10, 10 2 जा 20, भनेपछि माथिको कन्डिसन भयो, यो बिचमा केही पनि छैन, त्यही भएर यो के भयो त? नल सेट भयो। त्यसै गरी D equal to multiple of 5 between 10 and 20 भनेर भनेको छ। अब त्यो चाहिँ हेरौँ त, जस्तै यहाँ 5 3 जा छ, 5 इन्टु 4 गऱ्यो भने 20 हुन्छ, भनेपछि 10 र 20 को बिचमा एउटा पर्दो रहेछ 15, त्यही भएर यो के भयो त? एउटा मात्र इलिमेन्ट भएको कारणले युनिट सेट। ल भनेपछि यो हाम्रो रिइन्ट्रोडक्सन टु सेटको बारेमा यहीँ भयो। अब योसँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। यसभन्दा पछाडिको भिडियोमा चाहिँ हामी रिलेसन बिट्विन सेटको बारेमा कुरा गर्छौँ। See you in the next video.